बाँधको विषयमा केही अलिकति अस्पष्टता थियो, त्यसलाई प्रष्ट पारेर बाँध चाहिँ नेपाल सरकारले सुरक्षा दिनेछ। यो सेफ्टी र सुरक्षा भन्ने यो इङ्ग्लिस वर्ड र नेपाली वर्डका विषयमा के फरक बुझाइ भएका कारणले त्यसलाई दुईटै वर्डमा समावेश गरेर दुईटै कुरालाई, सेफ्टीका कुरा पनि उल्लेख गरियो र सुरक्षाका कुरा पनि उल्लेख गरियो, प्राविधिक कुरा पनि भयो र सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ नेपाल सरकारले प्रदान गर्नेछ भनेर प्रष्ट लेखिएको छ। र त्यो माग भए बमोजिम भन्ने कुरा चाहिँ के हो भने कुनै आयोजनाहरूलाई सुरक्षा प्रदान गरिरहन नपर्ने र गर्नुपर्ने नेपाल सरकारलाई महसुस भयो भने नेपाल सरकारले पनि प्रदान गर्न सक्ने प्रष्ट व्यवस्था राखेर यो विधेयक चाहिँ पारित भएर आएको छ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, मान्यज्यूहरूले राखेका कुराहरू, मनमा लागेका कुराहरू केही भोलि यस्तो त्रुटि होला कि भनेर आशंका व्यक्त गर्नुभएको छ, त्यो आशंका नगर्नु हुन र तपाईँ हामीले नै सरकार सञ्चालन गर्ने हो, तपाईँ हामीहरू नै सांसद हुने हो र हामीले बनाएको संविधान भएका कारणले हामीले बनाएको संविधानलाई हामीले अनुसरण गर्ने भएको हुँदा यसप्रति शङ्का नगरिकन मान्यज्यूहरूलाई म यस विधेयकलाई पारित गरेर गइदेऊ भनेर अनुरोध गर्न चाहन्छु।